दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम विशेष गरी निर्वाचन लक्षित आजको अपडेट जानकारी गराउनेछौँ। बाझो पूरा गर्ने उम्मेद्वारको पर्खाइमा मतदाता पर्खिरहेका छन्। बाटोमै नो भोटको ब्यानर, नेतालाई बाटो छेक्दै मतदाता। पुराना दल किन तालमेल गर्न खोज्दैछन्? जोखिम बढाउने शक्ति को हो? निर्वाचन तोकेको समयमा हुनेमा आशंका, सरकारकै अभिव्यक्तिले बढ्दै खतरा। बालेन शाह ससुराली उर्लाबारी आए गए, समय नदिएको भन्दै कार्यकर्ता भए असन्तुष्ट। बालेन शाह आज मतदातालाई भेट्न मोरङ हुँदै उदयपुरसम्म पुग्ने यस्तो छ कार्यतालिका। अमेरिकाबाट एकैपटक 121 नेपाली डिपोर्ट हुँदै। सामाजिक सञ्जालमा भरम फैलिन थालेपछि झापा 5मा नेपाली कांग्रेसले कार्यकर्तालाई गरायो सचेत। प्रचण्ड ओली सम्भावित सहकार्य र नेकपा एमालेको चुनावी संकट। इलेक्सन इन्जिनियरिङमा सिपालु ओलीले फ्याँके झापा कार्ड, क्षेत्रीय र जाति घेराबन्दीमा बालेन शाह। निर्वाचन आउन मात्रै 29 दिन बाँकी। समानुपातीतर्फको बन्द सूचीमा पुरुषको तुलनामा महिला सबैभन्दा बढी र पुराना संसद षड्यन्त्र पूरा ढङ्गले फर्काउने कुनै पनि चलखेल र दबाव अस्वीकार्य हुन्छ, रवि लामिछानेको भनाई। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर निर्वाचन आउन मात्रै 29 दिन बाँकी रहँदा आजबाट 80,000 भन्दा बढी नेपाली सेना सडकमा उत्रिएको छ। हामीलाई प्राप्त समाचार अनुसार फागुन 21 गतेका लागि तय भएको निर्वाचनका लागि अझै 29 दिन बाँकी छ। निर्वाचन आयोग र सरकारले निर्वाचनको सबै तयारी सकिएको भन्दै समयमा नै निर्वाचन हुने बताइरहेको छ। तर अहिले ठूला दलका नेताहरूले भने तोकेकै समयमा निर्वाचन हुने विषयमा अझै शङ्का रहेको बताउँदै आइरहेका छन्। यस्तो स्थितिमा चुनाव तोकेको समयमै सम्पन्न होला, जनमतमा संशय पैदा भएको छ। फागुन 21 का लागि तय भएको निर्वाचन सम्पन्न हुन अब 29 दिन मात्रै बाँकी रहँदा दलहरूले एकले अर्कालाई भेट्ने क्रम जारी छ। 30 दिनभित्र निर्वाचन मार्फत संसद पुनर्स्थापना गर्ने तयारी सरकार र निर्वाचन आयोगको छ। तर पछिल्लो केही दिन यता ठूला दलका नेताहरूले नै समयमा निर्वाचन हुन नसक्ने अभिव्यक्ति दिएपछि जनतामाझ निर्वाचनको विषयलाई लिएर शङ्काहरू उत्पन्न भएका छन्। केही दिन अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन समयमा हुन नसक्ने दावी गरेका थिए। उनले अदालतमा विचाराधीन रहेको संसद विघटन सम्बन्धी मुद्दाको चाँडै फैसला हुनुपर्ने समेत बताएका थिए। त्यसैगरी नेपाली कांग्रेसका उपसभापति पुष्पा भूषालले पनि सरकार र निर्वाचन आयोगले निर्वाचनको वातावरण तयार पार्नु भन्दै चुनावका लागि वातावरण बन्न नसकेको संकेत गरिरहेका छन्। दलहरूले निर्वाचनको वातावरण बनाउनु पर्ने बताइरहँदा सरकारले भने निर्वाचनको वातावरण बनाउने काम गरिरहेको दावी गरिएको छ। निर्वाचनमा दलहरूले शङ्का गरिरहेको बेला सरकारले पनि दुई चरणको चुनावको सम्भावना भन्दै चुनाव तोकिएको समयमा हुनेमा आशंका बढाउने काम गरिराखेको छ। निर्वाचनको विषयलाई लिएर शङ्काहरू उत्पन्न भइरहेको अवस्थामा निर्वाचन आयोगले भने निर्वाचनका लागि आयोग मार्फत आयोगको तर्फबाट गर्ने सबै काम धमाधम गरिराखेको जनाएको छ। मतदाता शिक्षाका लागि 5 लाख समानुपातिक र 5 लाख प्रत्यक्षतर्फको मतपत्र छपाई गरेर जिल्ला जिल्लामा पुर्याइसकेको छ भने 100 वटा निर्वाचन क्षेत्रमा आवश्यक पर्ने मतपत्र छपाई गरिसकेको र बाँकी छपाईको काम धमाधम भइरहेको जनाएको छ। मतपत्र छपाई सकेर फागुनको पहिलो साताभित्रै जिल्ला जिल्लामा मतपत्र पठाउने तयारी निर्वाचन आयोगले गरेको छ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन मौसम लगायतका कारण देखाएर सार्न खोजिँदै गर्दा यसको भ्रान्तिक प्रभावदेखि दलहरूले चाहेको जस्तो परिणामका निम्ति समेत चलखेल हुन सक्ने खतरा भने अझै पनि जीवित रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनाव सङ्घारमै रहेको बेला पुराना दलहरू अघोषित तालमेलको प्रयासमा जुटेका छन्। एक्ला एक्लै निर्वाचनमा होमिएका दलहरू शीर्ष नेताहरूले नै चुनावमा सकारात्मक परिणाम आउने स्थिति बन्दैन कि भन्नेमा त्रसित देखिन्छन्, जसका कारण सहकार्यका प्रस्तावहरू आन्तरिक रूपमा चलिरहेका छन्। मुलुक निर्वाचनको सङ्घारमा छ। निर्वाचन सम्मुखमै आएको बेला राजनीतिक दलका शीर्ष नेताहरू चुनावी सहकार्यदेखि एकतासम्मका विषयमा बहसमा देखिएका छन्। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिलाई केन्द्रमा राख्दै नेताहरूले जित्दै आएका क्षेत्रमा समेत खतरा देख्न थालेपछि सहकारीका अनेक मोडालिटीमा तयारी चलिरहेको छ, जसमा शीर्ष नेताहरू कसले कहाँ प्रयोग गरे त?
एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा 5मा चुनावी तालमेलको प्रयास गरिराखेका छन्। अघिल्लो पटक समेत राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ पाए लिएर चुनावमा होमिएका ओली यो पटक पनि जित निकाल्ने दाउमा छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले ओलीलाई चुनौती दिएपछि ओलीले यस्तो तयारी अगाडि बढाएका हुन्, जसमा ओलीले राप्रपाको साथ पाउने सम्भावना अब न्यून बनेको छ। यसअघि राजावादी आन्दोलनदेखि राजसंस्थाको पक्षमा वकालत गर्ने राप्रपा विरुद्ध निर्मम पेश भएकाले पनि सहकार्य सहज देखिन्न। यद्यपि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको तजबिजीमा राप्रपाले निर्णय लिने स्थितिमा भने लिग्देलले चुनावी सम्भावना पनि कम देखिन्छ। तर यो भन्दा पनि ओलीले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग समेत चुनावी तालमेलको प्रस्ताव गरेको खुलेको छ। ओलीले चुनावी तालमेल गरेर जान प्रस्ताव गरे पनि नेकपाका उम्मेद्वार रञ्जित तामाङले तयारी धेरै अगाडि बढिसकेकाले सम्भावना तत्काल देखिन्न। यो विषय पछिल्लो समय चर्चामा छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका छन्। माओवादीको गढ मानिने रुकुम पूर्वमा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुनलाई समर्थन गर्ने निर्णय रद्द गरेर बसेको अवस्थामा एमाले अध्यक्ष ओली र प्रचण्ड बीचको रोचक सहकार्यको चर्चा चलिरहेको छ। प्रचण्ड र अन्य उम्मेद्वारको सवालमा सुरक्षित रहेको भनिए पनि काङ्ग्रेस एमालेसँगको भिडन्तमा प्रलोपाले नेकपाकै मत काट्ने भएकाले नेताहरू आन्तरिक परामर्शमा जुटेका छन्। रुकुम पूर्व र झापा 5मा भन्दा पनि माधव कुमार नेपाललाई रौतहटमा सघाउने गरी समेत छलफल अगाडि बढ्न सक्ने दावी चलिरहेको छ। तर नेकपाले चुनावी गठबन्धनको समय नभएको भनिराखेको छ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4मा रासोपाका अमरेश कुमार सिंह सहितका नेताहरूसँग चुनावी प्रतिस्पर्धामा छन्। थापाले पनि सर्लाहीबाट आफू पराजित हुने स्थिति नबनोस् भन्ने हिसाबले तालमेल गर्न सक्ने चर्चा चलिरहेको छ। उसो त रुख बाहेक अन्यत्र भोट हाल्नै नपर्ने एजेन्डाले पार्टी नेतृत्वमा पुगेका थापालाई चुनावी सहकार्य सहज नभए पनि राजनीतिक परिस्थितिको विश्लेषण भन्दै यस्तो हुन सक्ने सम्भावना रहेको बताइन्छ। राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग सहकार्य गर्दै नतिजा आफ्नो पक्षमा पारेका गगन थापालाई यो चुनावमा सीमित स्थान सहकार्यको मोडालिटीमा काम गर्ने गरी प्रस्तावहरू पुगिरहेको दावी गरिएको छ। तीन शीर्ष नेताको हकमा मात्रै नभई जेनजी आन्दोलनपछि मतदाताको मनोविज्ञान, सामाजिक सञ्जालमा देखिने अनेक खाले विषयवस्तुले पनि ठूलो प्रभाव पारिराखेको छ, जसका कारण पनि पुराना दलका शीर्ष नेताहरूको चुनावी परिणाम आश्चर्यचकित धक्लिएको छ देखिन्छ। यस्ता विषयका कारण पनि अनेक खाले तालमेलका प्रस्तावहरू आउने जाने भन्न थालेको छ, जसले गर्दा पनि झापामा ओलीलाई जिताउने र सर्लाहीमा गगन थापालाई जिताउने गरी यतिखेर भित्रभित्र काङ्ग्रेस र एमालेको पनि सहकार्यको तयारी समेत थालिएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राजसभाका वरिष्ठ नेता बालेन शाह पूर्वीका जिल्लाहरूमा मतदाता माझ व्यस्त देखिएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार दिएका बालेन शाह आज मोरङ पुगेका छन्। मोरङमा आफ्ना मतदाताहरूसँग उनले भेटघाट गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह आज तेस्रो चरणको जिल्ला दौडामा निस्किएका छन्। पहिलो चरणमा बिर्तामोड हुँदै इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम र धनकुटा पुगेर काठमाडौँ फर्किएका बालेन त्यसपछि सुदूरपश्चिमको यात्रामा निस्किएका थिए। काठमाडौँबाट सोमबार झापा फर्किएका बालेन मंगलबार दिनभर आफ्नो क्षेत्रका मतदातासँगको भेटघाटमा व्यस्त भए। बुधबार बिहान आज भने उनले मोरङको उर्लाबारीबाट फरक जिल्लाको यात्रा तय गरेका छन्। आज उनले मोरङका विभिन्न पालिकासँगै सुनसरी र उदयपुर जिल्लामा कार्यकर्ता भेटघाट कार्यक्रम राखेका छन्। बुधबार बिहान मोरङको उर्लाबारीबाट सुरु भएको उदयपुरसम्म पुग्ने उनको कार्यतालिका थियो। उनको सचिवालयले दिएको जानकारी अनुसार मोरङ, सुनसरी र आज दिउँसो उदयपुरको तालिका समेत सार्वजनिक भएको छ। उर्लाबारीबाट बिहान 7 बजे प्रस्थान गरी पथरी लेटाङ पुग्ने कार्यक्रम रहेको छ। लेटाङबाट 50 मिनटको यात्रापछि डाइनिया पुग्ने कार्यतालिका रहेको जनाइएको छ। त्यसपछि बालेन विराटनगरको बरगाछी क्षेत्रमा पुग्ने बताइएको छ। विराटनगरबाट दुहबी हुँदै इटहरी पुगेर 1.5 घण्टा छलफल गर्ने कार्यक्रम छुट्याइएको बालेनको सचिवालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर ओली र प्रचण्ड बीच सहकार्यको मोडालिटी तीव्र रूपमा अगाडि बढेको छ। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, संगठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एकअर्कातिर धकेल्न सक्छ, तर सम्भावना हुनु र उपयुक्त हुनु एउटा कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुन आवश्यक छ। देशभरि बहुमत ल्याएर पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिकका बीच पनि गहिरिँदै गइराखेको छ। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन, बरु कार्यकर्ता र मतदातासँग गहिरो निराशा जन्माएको छ।